ऐतिहासिक रूपमा हाम्रो नुवाकोटलाई नौकोटको रूपमा पनि बुझिन्छ।
Welcome to
Welcome to.
साथीहरू, यो मनवैजो आइल स्टोरमा पेट्रोल हालिसकेपछि र आजको हाम्रो यात्रा दुपचेश्वर नगर गाउँपालिका वडा नम्बर 3 र 4 को साथमा रहेको नाटाङ बुद्ध पार्कमा चाहिँ हामीहरू जाँदैछौँ। हामीहरू अहिले विभिन्न चाहिँ साथीहरू जम्मा भएर एउटा हामीले सामाजिक सञ्जालमा हाम्रो नौकोट भन्ने एउटा चाहिँ ग्रुप चलाउँछौँ, जुन ग्रुपको उद्देश्य नुवाकोटको विभिन्न चाहिँ ठाउँहरूको चाहिँ प्रचार प्रसार गर्नेदेखि लिएर नुवाकोटका हरेक कुराहरूलाई चाहिँ सामाजिक सञ्जाल मार्फत। स्कुटी 155 सिसीको है यो, तिम्रो बाइक जत्रै हो। कति आनन्दको देख्या यार। अहिले हामी यो ठ्याक्कै यो घुम्तीको बिचमा यो काठमाडौँ र नुवाकोटको यो सेन्टर पोइन्ट हो, सीमा हो। यहाँबाट यता शिवपुरी गाउँपालिका चाहिँ सुरु हुन्छ नुवाकोटको पनि। यता हामी आएकोपट्टि यो काठमाडौँको नगरपालिका को अनुपम उदाहरण हो। हेर्नुहोस् त, हाम्रो नुवाकोट हरेक कुराले चाहिँ परिपूर्ण छ। भौतिक विकासमा केही पछि परेको होला हरेक कुरामा, तर प्राकृतिक रूपमा यो दृश्य देखिँदा मनै आनन्द हुन्छ। गुर्जेपट्टि चाहिँ हामी लाग्दैछौँ। अर्खौले 2 किलोमिटर, श्रीकालिका माध्यमिक विद्यालय शिवपुरी 6 गुर्जे। समय मिलाएर यस्तो प्राकृतिक दृश्यको आनन्द लिँदा मनै प्रफुल्ल हुन्छ। काम गर्ने ठाउँमा चाहिँ काम गर्नलाई जाँगर आउँछ। हामीहरू यहाँबाट अब अगाडि 5 किलोमिटरमा खोले गाउँ आउँदैछ। यो हामी बिल्कुलै गुर्जेदेखि राइट लागेर गुर्जे भन्ज्याङ हुँदै चाहिँ हामी यता कुखुरे निस्किने प्रयासमा चाहिँ छौँ हामी आज। सधैँ चाहिँ छहारे पुग्ने रुट छोडेर हामी यता खोले गाउँ हुँदै हामी माने भन्ज्याङ निस्किने तयारीमा चाहिँ अहिले छौँ। यो बाटो अहिले नै यसरी बिग्रिएको चाहिँ ऐतिहासिक रूपमा हाम्रो नुवाकोटलाई नौकोटको रूपमा पनि बुझिन्छ। आजको बिहानी चियादेखि सुरु, आनन्दको लेमन टी। साथीहरू, हामी चिया खाएर अघि बढ्दैछौँ। खोले गाउँ सुरु भइसकेको छ र हामी तल जुन पहाडी लोकमार्ग चाहिँ हामी त्यहाँ गइसकेपछि त्यहाँ चाहिँ भेट्ने र हामी त्यहाँ गइसकेपछि त्यसपछि हामी माने भन्ज्याङ रोडतर्फ चाहिँ अघि बढ्छौँ। मकैबारी गऱ्याम दर्याम दर्याम, मकैबारी दर्याम दर्याम। कुल देवता मन्दिर, आचार्य परिवार, शिवपुरी गापा 6, समुद्र देवी, नुवाकोट। यो सिक्रे भनिँदो रहेछ यो अगाडि, यो पारीको गाउँ। हामी सिक्रे हुँदै अगाडि आइरहेछौँ। म त अब 10 पाइलापछि हिँड्न सक्दिनँ नि फेरि। यसो गर नि त।
साथीहरू चाहिँ दुईटा बाइक, एउटा बाइक एउटा स्कुटर माथि गइसक्नु भएको छ। मेरो चाहिँ साथीको बाइकको चेन लुज भएर तल बनाउन जानुभएको छ। म चाहिँ यहाँ हिँडिरहेको छु अहिले तत्कालको लागि, केही समय माथिको लागि। साथी आएपछि टु बी कन्टिन्यू हुन्छ मेरो बाइक यात्रा। अहिले चाहिँ म यहाँ एक्लै हिँडिरहेको छु। हिँड्ने क्रममा एकदम शीतल, माथि डाँडामा आइसकेपछि एकदम शीतल भएको महसुस भइरहेको छ अहिले। फाइनल्ली मेरो साथीको बाइक चाहिँ बनेर आउँदैछ। हजुर।
साथीहरू, हामी नाटाङ जाँदै गर्दा यो वर्षाको मौसमले गर्दाखेरि हामीलाई अलिकति अप्ठ्यारो परेको छ बाइकहरू उकाल्नको लागि। सपनाको 5 किलो क्यालोरी बर्न भइसक्यो होइन? थाहा भएन, हेर्नु न। हस्, ओह्रालो ओह्रालो उसलाई ओर्ल, ल ल ल सपना ओर्ल। अब त बाटो ठिक छ है उहाँ माने भन्ज्याङसम्म, यस्तो त गइहाल्छ नि। माने भन्ज्याङ जाउँ, केही खाउँ है त्यहाँ गएर। हाम्रो नुवाकोटका टिमहरू, टिम हाम्रो नौकोट, टिम हाम्रो नौकोटका साथीहरू सबैजना चाहिँ हामी माने भन्ज्याङतर्फ अघि बढ्दैछौँ र अलिकति अगाडि अब माने भन्ज्याङ आउँछ। एकदम भन्ज्याङ थियो, अब अहिले चाहिँ यो तुवालो लागेका कारणले चारै दुवैतिर मजाले नदेखिन सक्छ, तर अन्य बेलामा आउनुभयो भने यहाँ गजबको रमाइलो चाहिँ भ्यू टावर जस्तो छ, यो जता पनि देखिने। हामी माने भन्ज्याङतर्फ अघि बढ्दैछौँ। हाम्रो नौकोट टिम, हाम्रो नौकोट। हामी माने भन्ज्याङ आइपुगेका छौँ। पाछा यही हो ठ्याक्कै माने भन्ज्याङ हो। सेटिङ मिलाउनु पाछा,
अटोमा के सेटिङ त्यो हामीले पूर्णिमा श्रेष्ठलाई
लेडिज फर्स्ट।
तातो छ, तातो रहेछ।
म पहिला आउने बित्तिकै यहीँ बसेँ, यहीँ।
अहिले यहाँ आउनु पर्ला नि दिदी, ल आऊ।
यो सिलाबर रहेछ, तातो है।
साथीहरू, यात्रा अति कष्टकर भइरहेको छ। हामी यसरी कच्ची रोड अघि बढेका छौँ। हिलो भएका रोडहरू धेरै भेटियो। होइन, दुःख बरु दुई ठाउँमा गरौँ रमाइलो हुन्छ कि, एकै ठाउँको दुःख भने त्यो झन् प्रेसर बढी हुन्छ। पानी घट्टा अब पहाडी क्षेत्रमा पनि केही ठाउँमा मात्रै बाँकी छन्। फ्री अफ कस्टको चाहिँ सञ्चालन खर्च। माथितिर पो गयो त बाटो।
माथिबाटै होला नि त, तल झर्नुपर्छ होला त।
मान्छे कि चरा हो त्यो सिटी बजाउने? टुङ्ग्यो बाटो। यो स्कुटर पनि जाँदैन, यो पनि जाँदैन बाइक। यो कुन गाउँ हो? यो कुन गाउँ यो?
रमेश, हाम्रो के भयो अरे? नाटाङ जाने प्लान के भयो अरे?
नाटाङ यहीँ नाटाङ।
क्यान्सल हुन पुग्न सकेन हामी।
है
क्यान्सल भएको त होइन, क्यान्सल कहाँ भएको त?
क्यान्सल भएन आज चाहिँ हामीलाई।
लास्टमा आएर हार मान्नै पर्यो, सकिएन के गर्नु।
बाटोले पनि धोका दियो। अब
अह
बाटो भुल्यौँ हामी होइन, मेन त हामी बाटो भुल्यौँ,
एकदमै
बर्खा लाग्यो बर्खा।
कुन बाटो जाने नै थाहा भएन हामीलाई।
हो। उसले त जस्तो ठाउँ पनि उकालिदिन्छ के, त्यो खुब्लिटी भए मान्छे हो।
हामी पनि बालकुमारी नै हो कि हुन चाहिँ?
ए
बालकुमारी पहिला 7 हो, 7 नम्बरबाट।
अँ
अहिले चाहिँ दुप्चेश्वर गाउँपालिका 5 हो।
ए फेरि हामी फर्केर माने भन्ज्याङ आइपुगेका छौँ है। कसले ल्याएर अरे?
तपाईँको चाहिँ घर कुन चाहिँ?
मेरो पुरानो पऱ्यो यो पनि हो, योभन्दा हेरी उता ऊ त्यो पल्लो रोक्ने रोक भन्ने उतापट्टि छ मेरो घर है।
सपना र हाम्रो पासा त्यो नयाँ खुले हलको
को को बस्छ यहाँ?
म एक्लै हो यहाँ आउँदा
छोरा बुहारी?
मोडल हो।
उतै छ।
ए
यहाँतिर चाहिँ बाँदर लाग्दैन बा? बाँदर
बाँदर चाहिँ हुँदैन। अब यो मकै पाउनु टाइम भयो, बनेर आउँछ, बनेल।
बा यतातिर घाम चाहिँ लाग्दैन?
तिमीलाई थाहा छ नि
घाम
आज मात्रै यस्तो भएको हिजो पानी परेको बेला थियो।
मैले अरू सबै त्यो बाँकी तपाईँको काम।
घाम नि, घाम घाम नि लाग्छ।
ल ल।
नमस्ते, म पूर्णमान श्रेष्ठ, हाम्रो नौकोट भन्ने ग्रुपको एडमिन। हामी चाहिँ आज मिति 2082 असारको 7 गते चाहिँ शनिबारको दिन, बिदाको दिन, छुट्टीको समय पाएर चाहिँ हाम्रो नौकोटको चाहिँ एडमिन टिम चाहिँ नुवाकोटको धार्मिक, पर्यटकीय एवं ऐतिहासिक स्थलहरू चाहिँ प्रमोसन गर्ने अब हामी सुरुवाती चरणमा छौँ र त्यसको त्यही अन्तरालमा चाहिँ हामी सुरुको दिन चाहिँ हामी दुपचेश्वर गाउँपालिकाको चाहिँ नाटाङ पार्क जाने क्रममा चाहिँ हामी यो के भन्छ माने भन्ज्याङ भन्ने ठाउँमा आएका छौँ।
मान्यो मान्यो।
हामीले चाहिँ पाँचजना ग्रुपमा आएर चाहिँ यो नुवाकोटको दुपचेश्वर गाउँपालिकाको विकट ठाउँमा पनि हामीले चाहिँ यो प्राकृतिक एकदम हराभरा भएको ठाउँ रहेछ, एकदम प्राकृतिक रूपमा चाहिँ भरिपूर्ण, एकदम रमाइलो रमणीय ठाउँ रहेछ। यसलाई चाहिँ हामीले प्रमोसन गर्ने चाहिँ कोसिस गरेका छौँ।
नमस्ते, म सपना श्रेष्ठ। हाम्रो चाहिँ नौकोट एउटा ग्रुप खोलेको छ, त्यसबाट चाहिँ हामी एडमिन टिम चाहिँ नुवाकोटलाई प्रमोसन गर्नको लागि भनेर घुम्न आएका छौँ। त्यसको सिलसिलामा चाहिँ नाटाङ पार्क जाने भनेर आएको हो। खासमा चाहिँ बर्खाले गर्दाखेरि बाटो बिग्रेको कारणले त्यहाँ चाहिँ पुग्न सकिएनौँ हामी, त्यसको कारणले बिचबाट नै फर्किन पर्ने भयो। अब हामी नेक्स्ट टाइम आउँदा चाहिँ नाटाङ पार्क नै पुग्नेछौँ। त्यसको लागि चाहिँ अहिले चाहिँ यति नै। अब नेक्स्ट टाइम भने माग लागेको आउँदो रहेछ होइन त।
नमस्ते, मेरो नाम समुद्र रिजाल। हामीले एउटा भर्खरै सामाजिक सञ्जालमा एउटा नौकोट ग्रुप भनेर सुचारू गरेका छौँ। त्यस अन्तर्गत हामीले नुवाकोटको विभिन्न धार्मिक, पर्यटकीय र रमणीय क्षेत्रहरू चाहिँ चिनारी होस् र यहाँको स्थानीय बजारहरू पनि प्रवर्धन होस् भन्ने उद्देश्यले चाहिँ हामीले उक्त ग्रुप खोलेका थियौँ। उक्त ग्रुप खोल्ने क्रममा हाम्रो एडमिन टिमहरू 5-7 जना हामी जम्मा भएका थियौँ। उक्त टिमले नुवाकोटको विभिन्न ठाउँहरूमा आफूले पहिला चाहिँ भ्रमण गरेर यो ठाउँमा यो चिजहरू छ है, जस्तै हाम्रो नुवाकोटका नौकोट मध्येमा कुन कोटमा के के छ भन्ने कुराहरू देखाउनलाई पहिला एडमिन टिमहरू नै गएर त्यो नौकोटहरू राम्रोसँग घुमिसकेपछि अनि अरूलाई थाहा भएर अरू बाह्य पर्यटक, आन्तरिक पर्यटकहरू भित्राउने उद्देश्यले हामीले यो ग्रुप खोलेको हो। यस उद्देश्यले हामीले अहिले चाहिँ दुप्चेश्वर गाउँपालिका स्थित नाटाङ पार्क जाने क्रममा केही विघ्न बाधा आएर पानीको कारणले हाम्रो बाटो खराब भएर हामी पुग्न सकेनौँ। त्यसको छेउमै पुगेर हामी फर्किनु पऱ्यो, त्यसको कारण दुखी छु। अनि साथै अर्कोचोटि बाटो राम्रो भएको कारण खण्डमा चाहिँ हामी अर्कोचोटि नाटाङ पार्क पुग्ने गरी आउनेछौँ। साथै विभिन्न हप्तामा हामी विभिन्न शनिबारहरू अथवा बिदाको समय मिलाएर नुवाकोटका विभिन्न धार्मिक पर्यटकीय स्थलहरू मजाले घुम्नेछौँ र यहाँहरूलाई पनि धार्मिक पर्यटकीय स्थलहरू घुम्न मन छ यदि भने हामीलाई सम्पर्क गर्नुहोला अथवा हामीले राखेका फोटो भिडियोहरू हेरेर आइदिनु होला भन्न चाहन्छु। हस्।
साथीहरू, हाम्रो ग्रुप वातावरण प्रति पनि चाहिँ हामी सचेत छौँ र यसको लागि हामीले यसरी फोहोर गरेका यी चाउचाउका यी सबलाई चाहिँ हामीले यसरी फोहोर व्यवस्थापन गरेका छौँ र हामी नाटाङ जान सकेनौँ बाटोको कारणले गर्दा। हामी कुनै न कुनै बखत चाहिँ अवश्य पनि हामी नाटाङ पुग्छौँ भन्ने हाम्रो लक्ष्य हो। यो बर्खामा खासै घुम्ने समय होइन। हामीले अरू बेला मजाले आइरहेको बाटो पनि यसपालि यो पानीले गर्दा साह्रै अप्ठ्यारो स्थितिमा पुग्यौँ। सम्भवतः हाम्रा सबै सबै एडमिनहरू नआइपुगेको कारणले, भेटभाट नभएको कारणले गर्दा पनि चाहिँ आज यो भएको हुनसक्छ।
सेतो जुत्ता रातो।
नेक्स्ट टाइम सबै चाहिँ सहभागी हुनुहुनेछ भन्ने आशा छ। ल साथीहरू, हामी माने भन्ज्याङबाट चाहिँ अब बिदा। साथीहरू, हामी माने भन्ज्याङबाट हामी अब काठमाडौँ लाग्दैछौँ। स्कुटीको पनि महिमा चाहिँ भए यहाँसम्म आउन। साथीहरू, यो अगाडि देखिरहनु भएको गाउँ यो नेपाने गाउँ, नेपाने भनिन्छ यसलाई। यो शिवपुरी गाउँपालिका अन्तर्गत।
कालो चस्मा लगाएर मेरो भिडियो हुन्छ।
भिलेन जस्तो देखिरहेको भिलेन।
तिमी देखिया छैनौ। सपना समग्रमा यात्रा कस्तो रह्यो आज?
सपना सपनामै सीमित भयो रमाइलो बिजोग।
एकदम रमाइलो, एकदम बिजोग, हरि बिजोग।
सपना सपनामै सीमित भयो कि।
नाटाङ पुग्ने सपना सपनै भयो, बाटोमै चकनाचुर।
तर
कसले गरायो? कसले चकनाचुर गरायो?
बाटोले
बाटाको सपना के सपना देखिनु?
यो नाटाङ भन्ने मैले अहिले याद आयो कि त्यहाँ एउटा चौर मात्रै थियो होइन, अब अहिले त यो यत्रो पार्क बनिसकेछ।
त्यो के के भनौँ है, तर यो भेग त यत्रो माथि विकटै एक हिसाबले होइन, यत्रो ठुलो रोड बनायो भने त छानबिन
विकटै हो नुवाकोटको विकट क्षेत्र।
शिव दुप्चेश्वर,
दुप्चेश्वरसम्म त म बाइक मजाले जान्छ होइन,
यो दुप्चेश्वर गाउँपालिकै पर्छ अरे शिवपुरी, त्यो नाटक पार्क दुप्चेश्वर है।
शिवपुरी हो यो। त्यो गुलेश्वरी 3 र 4 को बिचमा, त्यहाँबाट उसमा पनि पुगिन्छ कि